जोइन्ट फोरमको कन्भेनर जेबी तामाङ, म प्रवक्ता सुनिल राई, हाम्रा वरिष्ठ नेता लक्ष्मण प्रधान, हाम्रा भाइ
पमेन छिरिङ।
पमिन छेरिङ भुटियाको तर्फबाट, छवटा युनियनकै तर्फबाट हामी आजको दिनमा धेरै बधाई दिँदछौँ। किनभने उहाँहरूको जुन आन्दोलन जोइन्ट फोरमको संलग्न भएर जुन आन्दोलन गर्नुभयो, बगान बगानमा गेट मिटिङ गर्नुभयो, धरना भयो है, धेरै धेरै आन्दोलनहरू गरेर 25 जुन 1955 को जुन उयो थियो घटना, त्यसलाई आधार बनाएर जुन आन्दोलन गरेर आजसम्म जुन आन्दोलनको क्रममा गएर हिजो मात्र उत्तरकन्यामा बसेको मिटिङमा सरकारद्वारा अब 30 तारिकको दिन चियाबारीका सम्पूर्ण श्रमिकहरूको निम्ति मिनिमम वेज घोषणा गर्छौँ भनेर जुन कुरा भयो, त्यो हुनु एउटा एचिभमेन्ट हो हाम्रो निम्ति, जोइन्ट फोरमको निम्ति एचिभमेन्ट हो। धेरैवटा युनियनहरू सामेल भएन, तपाईँहरूलाई भनिरहनु पर्दैन हामीले है, कुन चाहिँ युनियन आएन, कुन चाहिँ युनियनले के भन्यो भनिरहनु पर्दैन। हामीले बार बार भनिरहेको एक ठाउँमा आएर आन्दोलन गरौँ भनेर, तर जब आन्दोलनले अब सठिक ठाउँमा पुग्यो त्यति बेला चाहिँ फेरि के अरे हामीले पनि गरेको, हामी पनि जोइन्ट फोरममा थियौँ, हामी पनि एकदम गोल हाल्ने हो, गोल त हालेकै हो भन्ने कुराहरू गरिरहेछ। यसमा हामी नजाउँ, यो किन उनीहरूको अब त्यो सोचको कुरा हो, किनभने तपाईँहरूलाई थाहै छ के अब आन्दोलन कसले गरेको, किन गरेको है। र यो कुरोको लागि हामी सम्पूर्ण श्रमिक वर्गलाई अगुवाई धन्यवाद दिँदछौँ। उनीहरूको कठोर परिश्रम र कठोर जुन आन्दोलनको रणनीतिमा सहभागिताले गर्दा आज यो स्टेजमा पुगेको छ। हामी भन्दैनौँ 30 तारिक सरकारले एउटा स्ट्राटेजी तयारी गरेर है, एउटा डाटा तयारी गरेर ल्याउनेछ त्यस दिन है, कति चाहिँ मिनिमम वेज हुनुपर्छ होइन, कति यार्ड लुगा लाग्छ, कति ग्रान्ट्स लाग्छ है, कति के लाग्छ, त्यो एउटा उयो गरेर डाटा बनाएर ल्याउनेछ उनीहरूले। अनि त्यसलाई नै हामीले बेस गरेर एउटा हाम्रो जोइन्ट फोरमको पक्षबाट जेबी दाजुले पनि राख्नुभयो, हामीले पनि राखेका छौँ। अब सुप्रिम कोर्टको भर्डिक्ट अनुसार अब प्रत्येक इन्डियामा जहाँ जहाँ पनि मिनिमम वेज लागू हुन्छ, त्यस मिनिमम वेजमा 25% हेल्थ र नानीको एजुकेसन यो पनि हाल्नु इन्क्लुड गर्नुपर्छ भनेर जुन भर्डिक्ट दिएको थियो, त्यो चाहिँ हामीले भनेको छौँ फोर्सफुल्ली त्यो चाहिँ इन्क्लुड गरेको हुनुपर्छ तपाईँहरूको जुन डाटा छ है, त्यही हिसाबले तपाईँहरूले कति भन्छ त्यसमा हामी डिस्कस गर्छौँ है। अहिले नै भन्छौँ हामी मानिहाल्दैनौँ, सरकारले जति दियो त्यति मानिरहेको छौँ।
तपाईँहरूले जोइन्ट फोरमले पनि अलग्गै क्यालकुलेसन गर्नुहुँदैछ कति हुनुपर्छ?
म जान्छु।
त्यो त हामीले गरिरहेका छौँ, तर त्यो अहिले हामी यहाँ स्पष्ट गर्न चाहँदैनौँ, त्यहाँ डिस्कसमा के हुन्छ है त्यो हामी गरेका छौँ।
कि रेडी भइसक्यो? रेडी भइसक्यो?
र हामी यो सम्पूर्ण श्रमिकहरूलाई बधाई दिन्छौँ र 30 तारिकको दिनको जुन घोषणा छ, हामी 20 तारिक सबै बगानतिर गेट मिटिङ हुन्छ, या अहिलेदेखि नै हामीले ऊ पनि गर्दैछौँ है। प्रत्येक श्रमिकलाई यदि 30 तारिक पनि भएन भने यो आन्दोलनलाई अझ जोरदार हामी लान्छौँ। फेरि यो हामी यो भन्दैनौँ कि आन्दोलन हामी रोक्छौँ, होइन। 30 तारिक हाम्रो राम्रोसँगको डिसिजन भएर सरकारले दिनुपर्छ, नत्र भने यो आन्दोलनलाई हामी अझ बढाएर लानेछौँ। यसमा प्रत्येक श्रमिक साथीहरू तयारी बसिदिने हामी अनुरोध गर्दै अब बाँकी चाहिँ हाम्रो यहाँ कन्भेनरले भन्नुहुन्छ।
बिहान 5 बजी उठेर हामी कहिले अम्बटे पुग्यौँ, कहिले लङभ्यू पुग्यौँ, कहिले त अब जम्मै गार्डनहरू यसरी पुग्यौँ हामी। र त्यो चाहिँ आज केही हदसम्म सफल भएको छ। र त्यसमा हामी सम्पूर्ण यहाँको जतिवटा हामी 6वटा ट्रेड युनियनहरू छौँ, हामी जाप, गोर्खा लिग, सिपिआरएम, सिपिएम, कङ्ग्रेस, र यो सबैलाई हामी धन्यवाद दिन्छौँ। हामीले सानो ठुलो कुनै पार्टी हामी छुटाएनौँ। आज जेएनएलएफ ठुलो पनि भनेनौँ, सिपिआरएम ठुलो भनेनौँ, जाप सानो भन्ने कुराहरू गरेनौँ। हामी सँगै एक जग्गामा आएर हामीले जुन चाहिँ कार्यक्रमहरू गऱ्यौँ। र यहाँनिर अहिले कुरा के आउँछ भन्दाखेरिलाई जुन प्रकारले आज श्रमिकहरूले हामीलाई साथ दिनुभयो, जुन प्रकारले गार्डन गार्डनको श्रमिकहरूले हामीलाई साथ दिएर गेट मिटिङमा आइदिनु भयो, जस्तो प्रकारले अस्ति तपाईँहरूले एउटा देख्नुभयो एसपिडब्लुको ब्यानरमा हामीले खरसाङमा एउटा मिटिङ गऱ्यौँ। त्यो एउटा मिटिङमा पनि त्यो श्रमिकहरूले आएर हामीलाई जुन प्रकारले एसपिडब्लुलाई साथ दियो र यो जम्मै कुरोहरूले नै बताउँछ कि श्रमिकहरूलाई अन्याय र अत्याचार चाहिँ कहाँसम्म भएको छ भन्ने कुरो त त्यो मिटिङले पनि बताउँछ, यो गेट मिटिङले पनि बताउँछ। किनभने हाम्रो यहाँ भएको दुईवटा ट्रेड युनियन जुन चाहिँ अघि यहाँनिर बोल्नु हुँदै थियो साथीहरू यहाँनिर कि माछा देख्दा भित्र हात, साँप देख्दा बाहिर हात। अब यो हिजो मात्रै एउटा कुरा भएको छ, सरकार पक्षबाट एकदमै राम्रो रेस्पोन्स आएको छ। 30 तारिक चाहिँ मोटामोटी मिनिमम वेज घोषणा हुने कुरा भयो र अघि हामीले देख्यौँ यहाँ साथीहरूले 20 तारिक चाहिँ उहाँहरूले पनि गेट मिटिङ गर्ने अरे।
अब यो त यस्तो भयो नि त, उहाँहरू त बाईमा बसेको जस्तो भयो त, फुटबलमा बाईमा हुन्छ नि, एकैचोटि त्यो सेमी फाइनलहरू खेल्नु आउँछ, त्यस्तो भयो त। अन्त अहिलेसम्म आन्दोलन घिसाउने चाहिँ हामी जोइन्ट फोरम, अनि आज श्रेय लिने बेलामा चाहिँ हतार हतार च्यानलमा आएर बोल्नु, त्यो पनि अहिले तपाईँले देख्नुभयो त, एउटा पान्दमको बडाबाउ ए एसिस्टेन्ट म्यानेजर पान्दमको, एउटा रागेरुङको टी गार्डनको बडाबाउ। आज यहाँ लेबरहरू आयो भने चाहिँ हाजिरा काटिन्छ, उहाँ दुईजनाको त हाजिरा पनि काट्दैन। अब म्यानेजरको मान्छे एउटा बडाबाउ भएर, एउटा एसिस्टेन्ट म्यानेजर भएर अब यो ट्रेड युनियन विषय लिएर कन्फरेन्स गर्नु पनि एउटा हाँसउठ्दो लज्जास्पद कुरा हो। हामी भन्छौँ नि त, उहाँहरूले आफ्नो त ड्युटी त गर्दैन, अनि उहाँहरूले मालिकलाई कसरी प्रेसर दिन्छ? उहाँहरू घुमिरहेको छ, गाडीमा तेल पाइरहेको छ, फोकटे तलब पाइरहेको छ, जम्मै कुरो उहाँहरूले पाइरहेको छ भने उहाँहरूलाई मालिकले पताउँछ, सरकारले पनि पताउँछ र उहाँहरूलाई।
भनेपछि तपाईँहरूको पनि 20 तारिक नै गेट मिटिङ हो?
अनि हामी त जोइन्ट फोरमले डिक्लेरेसन गरेको छ हिजो, हामी 20 तारिक प्रत्येक टी गार्डनमा हामी गेट मिटिङ गर्छौँ। किनभने हामी त सुरुदेखि खेलेर आएको हो नि त, मैदानमा छौँ नि त हामी, अनि फाइनल पनि हामीले खेल्नु पऱ्यो नि होइन।
20 तारिकको गेट मिटिङमा चाहिँ तपाईँहरूले जनाउनुहुन्छ?
हजुर, 20 तारिक गेट मिटिङ हामी किन चाहिँ गर्दैछौँ भनेदेखिलाई चाहिँ हामीले जुन चाहिँ 23, 24, 25 तारिक टोकन स्ट्राइक तराई डुवर्समा डाकेको थियो, अनि दार्जिलिङमा 3 दिन डिस्प्याच रोक्ने प्लस 2 दिन हामी सेन्ट्रल नेतृत्वहरू, जोइन्ट फोरमको नेतृत्वहरू हामी अनसनमा होइन, भोक हडतालमा बस्ने, धरनामा बस्ने थियौँ।
धरना
र त्यो चाहिँ हामीले विथड्र गर्दैछौँ, विथड्र होइन, यो
होइन हौ, स्थगित अहिलेलाई 30 तारिकसम्मको लागि।
स्थगित मात्रै गर्दैछौँ 30 तारिकसम्मको लागि। किनभनेदेखिलाई सरकार र मालिक सिसिपीहरू एक जग्गामा आएर 30 तारिक कुनै एउटा घोषणा गर्दैछ भनिसकेपछि हामी पनि एउटा एक कदम, हामी 2 कदम मालिक र सरकार बढ्यो भने हामी युनियनहरू पनि एक कदम पछि सरेको मात्रै हो। यो चाहिँ हामीले आन्दोलन फिर्ता लिएको होइन, आन्दोलन हामीले सकेको छैनौँ। यदि 30 तारिक मिलेन भने चाहिँ फेरि हामी 1 तारिकदेखि होइन हामी मिटिङ बस्छौँ फेरि जोइन्ट फोरम, त्यसको बादमा फेरि हामी आन्दोलन बृहत रूपमा लिएर जान्छौँ त, जोरदार गेट मिटिङ हरेक टी गार्डनमै।
यो हरेक टी गार्डनमै हुन्छ तपाईँको? त्यो दिन अब मोर्चाको ट्रेड युनियन पनि गर्छ कि क्लास हुन्छ जस्तो लाग्दैन तपाईँलाई? त्यो
कसरी क्लास हुन्छ?
क्लास श्रमिकहरूमा क्लास छैन यहाँ,
श्रमिकहरूमा कुनै क्लास छैन। उहाँहरूले त रोकेको त अस्ति पनि गेट मिटिङमा नजानु भनेको, तर श्रमिक आउँछ नि त, पत्तीसँगै टिप्छ, कलमसँगै काट्छ, मलसँगै बोकेर हान्छ, दबाईसँगै फ्याक्ट्रीमा काम सँगै गर्छ भने कसरी क्लास हुन्छ? हुँदैन नि। यो त सेन्ट्रल नेतृत्वहरूको सोच पो यस्तो त हौ। हामीले त श्रमिकहरूको न जात छ, न धर्म छ, न उनीहरूको पार्टी छ। हामी पार्टी जात धर्मदेखि उठेर राजनीतिदेखि पनि अझै माथि उठेर काम गर्नुपर्छ। यो
अनि यो जोइन्ट फोरममा त पहिला मोर्चा पनि सामेल थियो होइन यो जोइन्ट फोरम?
मोर्चा पनि सामेल थियो, दुईटा मिटिङमा आयो। जब चाहिँ हामीले कार्यक्रमहरू घोषणा गऱ्यौँ, गेट मिटिङ घोषणा गऱ्यौँ, कतिवटा यो कतिवटा काम कुरोहरू गर्नुको लागि घोषणा गरिसकेपछि त्यहाँ चाहिँ के भयो भन्दा त अब मालिकसँग त भनाभरि सुरु भयो नि त हाम्रो। भनेदेखि अब मालिकसँग भनाभरि कतिवटा कुराहरू हुनु थालिसकेपछि चाहिँ उहाँहरू चाहिँ आउनु बन्द भएको हो नि त।
कति तारिक हो जेटिएसको फर्स्ट मिटिङ निकैको अगाडि?
यसरी त बुझ्छ मालिकको पक्षमा को अनि लेबरको पक्षमा को।
तपाईँहरूले नि अलग्गै जोइन्ट फोरमको अलग्गै हिल सब कमिटी भनेर बनाउनु भएको छ, त्यसमा 6वटा मात्रै छ।
हिल्स फोरम
यहाँबाट चाहिँ तपाईँहरूले मोर्चाको ट्रेड युनियनलाई चाहिँ हटाइदिनु भएको छ है।
अब हटाएकै बराबर आउँछ त आउँदैन, हामीले हटाएको होइन, आफै नआएको।
आउँदैन, अन्त आफै आउँदैन।
एउटा जय भाइ
तिनीहरू जुन चाहिँ छ भन्दैछ नि जोइन्ट फोरमा म
हजुर,
होइन, जय भाइ
अहिलेसम्म छु भन्छ, यसमा चाहिँ के भन्नुहुन्छ?
एकछिन
हामीले अहिलेसम्म त अब हाम्रो मिटिङमा हामीले उहाँहरूलाई बोलाएकै हो।
अलिकति उस गर्नु।
हामीले प्रत्येक मिटिङबाट हामीले आह्वान गरेको छौँ कि आउनुहोस्, यो श्रमिकको कुरा हो, यो श्रमिकलाई न्याय दिनुको लागि हामीले काम गरेको, आफ्नो फाइदा आफ्नो गोजीको लागि होइन यो भनेर हामीले बारम्बार भन्दा पनि अब उहाँहरू आफै नआएको हो नि त। हामीले त हटाएको छैनौँ, जोइन्ट फोरमले कसैलाई पनि हटाएको छैन।
भनेपछि उनीहरू जोइन्ट फोरमको सेन्ट्रल कमिटीमा जुन चाहिँ सेन्ट्रल कमिटी छ त्यसमा छ छैन तपाईँहरूलाई मतलब छैन, तर हिल कमिटीमा चाहिँ छैन।
हिल कमिटीमा चाहिँ छैन हामीसँग चाहिँ अहिले चाहिँ साथमा छैन, किनभने भएदेखि त उहाँहरू हामी साथमा हुनुपर्थ्यो नि त, आन्दोलन हुनुपर्थ्यो नि त।
आन्दोलनमा साथमा हुनु पर्थ्यो।
अब आन्दोलनमा त छैन। आज श्रेय लिने अब जब चाहिँ अब सरकारले र मालिकले अलिकति राम्रो रेस्पोन्स दियो, अब यो त जोइन्ट फोरमको आन्दोलनले गर्दामा भएको हो नि त, उहाँहरूले त आन्दोलन नै गरेको छैन। आज उहाँहरूले त के कारणले चाहिँ अब यो गर्यो?
उहाँहरूले त अझ एउटा आन्दोलन रोकेको छ, त्यो हो टी गार्डनमा स्ट्राइक गर्नु हुँदैन भने उहाँहरू हो। उहाँहरूले चाहिँ के भने 104 दिनको उयो बन्द उयो हुन्छ, मालिकहरूलाई नोक्सान हुन्छ भनेर टी गार्डनमा बन्द नगरौँ भन्यो। हामीले त्यो पनि मानिलियौँ, ठिकै छ नि त, बन्द नगरौँ, डिस्प्याच रोकौँ है, मालिकहरूलाई कुनै न कुनै त एउटा नदिकन त हुँदैन, नभए त हाम्रो माग सफल हुँदैन भनेर चाहिँ हामीले उहाँहरूलाई राख्नुकै लागि यो गरेको। तर उहाँहरूले यसलाई पनि दरकिनार गरेर आज तपाईँले देख्नुभयो वक्तव्य दिएको होइन।
उहाँहरूले भन्दैछ नि, मोर्चाको ट्रेड युनियनले भन्दैछ नि कि 30 तारिकको जुन चाहिँ मिटिङ हुँदैछ उत्तरकन्यामा है, त्यो चाहिँ फाइनल हो, सेमी फाइनल हिजो भइसक्यो, फाइनल 30 तारिक
आन्दोलनमा छैन। त्यो
हिजो सेमी फाइनल भएको छैन।
सब भन्नु सकेको छैन नि, भएको छैन नि, स्ट्रक्चर बनिएको छैन अहिले।
एउटा कुरा भनौँ न अब तपाईँहरूलाई भाइ, एकछिन।
स्ट्रक्चर दिँदैछ सरकारले, अब त्यसमा त डिस्कस हुन्छ त्यो नि त।
हामीले गोर्खा दुःख निवारक सम्मेलनमा जम्मै ट्रेड युनियनलाई बोलाएर एउटा सभा गऱ्यौँ, जुन सभामा चाहिँ तृणमूल बाहेक गोजमुमोको युनियन पनि उपस्थित थियो, हाम्रो भरत भाइ, करुणा गुरुङ।
गुरुङ
र त्यसमा हामीले एउटा निर्णय लिएको थियौँ कि हाम्रो जम्मै चिया बगानका श्रमिकहरूलाई सचेत गराउनको निम्ति आगामी जुन कार्यक्रम हामीले थालेको छौँ त्यो कार्यक्रममा चाहिँ हामीले एउटा मिरिकमा जनसभा गरेर जानकारी दिउँ भनेर हामीले एउटा सरसल्लाह गरेको थियौँ। र त्यो सरसल्लाहमा चाहिँ करुणा गुरुङले पनि भरत भाइले पनि विलिङली त्यो जनसभामा जाने पक्का हामीलाई वचन दिएको थियो र सर्वसम्मति मिरिकको जनसभा गर्ने निर्णय लिएको थियो। तर पछिबाट हामीले जनसभाको आयोजनामा हामी सबै पुग्यौँ, तर गोजमुमोको ट्रेड युनियन आएन। अब के कारण आएन त्यो हामी जान्दैनौँ। त्यसको बादमा जनसभा सम्पन्न भएपछि फेरि हाम्रो मिटिङहरू भयो र मिटिङहरू भएपछि आगामी कार्यक्रममा हामीले तय गऱ्यौँ जोइन्ट फोरमको सेन्ट्रल लिडरहरूसँग बसेर र तय गरेको प्रोग्राम अनुसार हामीले जस्तै अस्ति 16 तारिकको दिन एउटा कन्भेन्सन गऱ्यौँ। त्यो कन्भेन्सनमा पनि हामीले सबैलाई निम्ताएका थियौँ, एवं पोलिटिकल पार्टीको नेतृत्वहरूलाई पनि हामीले निम्ताएका थियौँ। तर पोलिटिकल पार्टीको नेतृत्वहरूमा जिएनएलको नेतृत्वहरू आएन, गोजमुमोको
आयो आयो जेनले
आयो, जेएनएलएफ आयो,
जेलले पायो।
को आयो जेएनएलमा?
वाइ लामाहरू चाहिँ
ए वाइ लामा चाहिँ आयो। हामीले त मोहन घिसिङलाई पनि बोलाएको हो है, अरू सबैलाई बोलाएको थियौँ। र जे होस् कन्भेन्सन भयो। र हाम्रो अघि नै जेबी भाइले भन्नुभयो कि हाम्रो कार्यक्रमलाई अघि राम्रो प्रकारले त्यहाँनिर कार्यरूपमा परिणत गर्नुको लागि जुन कोसिस गरेको थियो त्यो कोसिस गरेकोमा चाहिँ के भयो भने हामीलाई गोजमुमोको युनियनहरूले चाहिँ ब्याकअप गरेर उनीहरू अलग्गै बसिदियो। र हिजो चाहिँ तल उत्तर कन्यामा जुन मिटिङ भयो त्यो मिटिङ हुनुभन्दाखेरि अघि चाहिँ हाम्रो त्यहाँनिर लगभग 1 घन्टा जोइन्ट फोरमको मिटिङ भयो। त्यहाँ पनि गोजमुमोकोहरू थियो,
आएन,
तर आएन।
आएन नि त भित्र
ए भित्र चाहिँ आएन, बाहिर चाहिँ थियो तर भित्र हामीसँग बसेन। र हामीले त्यहाँनिर एउटा निर्णय लियौँ, जुन चाहिँ इन्ट्रिम जुन चाहिँ अस्ति लागू गरेको छ 17 रुपियाँ 50 पैसा, त्यो फेरि इन्ट्रिममा 1-2 रुपियाँ बढाएर उनीहरूले त्यही स्ट्यान्ड लिन्छ होला भनेर जुन एउटा कुरा भएको थियो त्यसमा चाहिँ हामी मानिलिँदैनौँ, हामी चाहिँ मिनिमम वेजेसमै जानुपर्छ भनेर हामीले एउटा स्ट्यान्ड क्लियर गऱ्यौँ। र भित्र पछिबाट मिटिङ सुरु भयो। मिटिङ हुँदाखेरि चाहिँ लगभग 2.5 घन्टा चाहिँ 8 घन्टा श्रमिकहरूले काम गर्नुपर्छ, 8 घन्टा काम दिँदैन राम्रो भन्ने कुराहरूमा त्यहाँ पुरा डिस्कसनहरू भयो। र त्यस पश्चात मात्रै अन्त निकै समय गइसकेको थियो, त्यस पश्चात मात्रै त्यहाँदेखि सरकारको पक्षबाट त्यहाँनिर एउटा निर्णय दियो हामीलाई कि तपाईँहरूले जुन कार्यक्रममा तयारी गर्नुभएको छ त्यो कार्यक्रमलाई चाहिँ तपाईँहरूले विथड्र गरिदिनुहोस् र विथड्र गरिदियो भने चाहिँ 30 तारिकको दिन चाहिँ हामी मिनिमम वेजेस हामी डिक्लेयर गर्छौँ भनेर हामीलाई भन्नुभयो। र हामीले त्यहाँनिर भनेको छौँ ठिक छ, तपाईँहरूले मिनिमम वेजेस डिक्लेयर गर्नुहोस्, तर हाम्रो जुन कार्यक्रम हामीले तय गरेको छौँ त्यो कार्यक्रमलाई चाहिँ हामी फर the time स्थगित गर्दैछौँ।
स्थगित।
यदि 30 तारिकको दिन डिक्लेयर गरेको न्यूनतम जुन दैनिक रोज छ त्यो दैनिक रोजलाई चाहिँ हाम्रो जोइन्ट फोरमले चाहिँ मानिलिएको हुनुपर्छ। अनि त्यो यदि मानिलिने खालको प्रस्ताव हाम्रो अघि आयो भने हामी एक्सेप्ट गर्छौँ। अनि हामी आशा पनि गर्छौँ कि आगामी दिनमा हामीले सोचे जस्तो दैनिक हाजिरीमा त्यहाँनिर बढोत्तरी भएर गयो भने सायद दार्जिलिङ मात्र होइन, तराई, डुवर्स जम्मै ठाउँको श्रमिकहरूको भविष्यमा धेरै परिवर्तन हुन्छ। त्यो परिवर्तनले चाहिँ के ल्याउँछ भन्दा चाहिँ जति पनि चिया बगानहरू छ त्यो अझ राम्रो सुदृढीय भएर श्रमिकहरूले राम्रो आफ्नो कामहरू दिएर इच्छा शक्ति बढाएर काम गर्छ भन्ने हामीले विश्वास गरेका छौँ।
यो गेट मिटिङ चाहिँ आन्दोलनको लागि होइन। त्यो दिन चाहिँ अहिलेसम्म त हामीले आन्दोलन गऱ्यौँ, तर स्थगित चाहिँ किन गर्नु पर्यो त्यो जनाउनुलाई पो त हौ। साथीहरूले त अहिले त उनीहरू पनि गेट मिटिङ उत्रिन्छु, यो त के हो यो हामी आफै बुझ्यौनौँ है, उहाँहरूले बुझ्छ साथीहरूले।
त्यो बिहान बेलुका हुन्छ, त्यो बेलुका हुन्छ होला है।
र त्यसले गर्दामा चाहिँ त्यो दिनको गेट मिटिङ चाहिँ हामीले चाहिँ यो प्रोग्रामलाई किन स्थगित गर्यो 23, 24, 25 त्यो जनाउनुलाई चाहिँ हामी हाम्रो श्रमिकहरूलाई बताउनुलाई चाहिँ हामीले यो गेट मिटिङ बिहान 8 बजेदेखि 8:30सम्म यो चाहिँ हाम्रो हिजो लेबर कमिसनरसँगै उहाँकै त्यही हामी त्यो मिटिङ हलमै तय भएको हो। र हामीले प्रत्येक टी गार्डनकोमा चाहिँ हामी यो गरेको हुन्छौँ र सेन्ट्रल नेतृत्वहरू हामी जानु पर्दैन, त्यो चाहिँ युनिटले नै गर्छ। किनभने हामीले युनिटलाई खबर दिइसकेको छौँ सबै युनिटलाई, किनभने यो स्थगित किन गर्नु पर्यो भनेर यो आन्दोलनको लागि होइन। त्यो चाहिँ यदि 30 तारिक मिलेन भने पो आन्दोलन त सुरु हुन्छ त यो त। अनि अर्को कुरो चाहिँ 26 तारिक सिलगढी जेएलसीले फेरि एउटा मिटिङ बोलाएको छ र त्यो मिटिङ चाहिँ किन बोलाएको भन्दाखेरि चाहिँ अहिले जति पनि काम विषयहरू लिएर, ग्रेजुटी विषय लिएर, पिएफहरू विषय लिएर, जति पनि जे जे पनि आज श्रमिकहरूले पाउने सहुलियतहरू विषय लिएर आज सरकारको कानमा चाहिँ हामीले जोइन्ट फोरम मार्फत आफ्नो आफ्नो ट्रेड युनियन एचपिडब्लुदेखि लिएर सबै हामी जतिवटा ट्रेड युनियन छ हामीले त्यो कुराहरू पुऱ्याएका छौँ। इभन हामीले त अस्ति जोइन्ट फोरमको प्रोग्राम हाम्रो मोहन घिसिङज्यूलाई पनि हामीले लु यो तपाईँले चाहिँ गर्नुपर्छ, यो त श्रमिकको कुरा हो भनेर उहाँलाई पनि गर्दाखेरि उहाँले पनि बुझाइदिनु भयो। त्यो कारणले गर्दामा चाहिँ अहिले चाहिँ एउटा चाहिँ कानुन यस्तो खालको बनायो कि जुन चाहिँ एउटा के भएको छ भन्दा चाहिँ ग्रेजुटी र पिएफ, यदि यो ग्रेजुटी त हामीले त 45 दिनभित्र पाउनु पऱ्यो नि त हाम्रो लेबरहरूले, तर यहाँ त 1.5 वर्ष 2 वर्षसम्म हाम्रो ग्रेजुटीहरू पाएको छैन र पिएफहरू पनि आज कति टी गार्डनहरूले काट्छ, बुझाएको छैन नि त। र यिनीहरूलाई चाहिँ अस्तिसम्म चाहिँ हामीले एलसीमा गएर रिपोर्टिङ गरिसकेपछि एलसीले एउटा नोटिस गर्थ्यो, एउटा सानो सानो के केहरू गर्थ्यो। तर अब चाहिँ बाकाइदा अस्तिको एउटा मिटिङले पारित गरेको रहेछ, हामीलाई पनि एउटा नोटिफिकेसन आएको छ, त्यसको एउटा चिठी। अब चाहिँ के भयो, यो जुन जुन बगानमा म्यानेजमेन्टले मालिकहरूले ग्रेजुटी र पिएफको पैसामा घपला गरेको छ भनेदेखि उहाँलाई चाहिँ क्रिमिनल केस प्रत्येक थानामा पनि अब हामीले यो केस गर्नु सक्छौँ भन्ने चाहिँ एउटा हामीलाई पनि दिएको छ। किनभने यो क्राइम हो नि त, यो पैसा जो चाहिँ आफूले काम गरेको ग्रेजुटी, जो 60 वर्ष हामी 58 वर्ष काम गर्छौँ, 58 वर्ष काम गरिसकेपछि हामीले त्यो ग्रेजुटी पाउनु पऱ्यो नि त आफूले 45 दिनभित्रमा। तर यहाँ 45 छैन, 2 वर्ष 3 वर्ष 5 वर्षसम्म पाउँदैन। त्यति उमेरमा त कति त मरेर पनि जान्छ नि त। अन्त उसले आफूले कमाएको पैसाले आफू खानु नपाउनु। पिएफ त्यही हो, आफ्नो पैसा काट्छ प्रत्येक महिनामा, हामीले काम गरिसकेपछि उसले हाम्रो पैसा काट्छै काट्छ, तर उसले आफ्नो हामीले काटेको पैसा पनि बुझाएको छैन, उसको सेयर हाल्नु त कुरै छैन। त्यसले गर्दामा पनि यो दुईवटा कुरोमा पनि अब क्रिमिनल केस क्राइम हो यो भनेर चाहिँ जुन चाहिँ एउटा बङ्गालको मुख्यमन्त्रीले भनेर एउटा अर्डर जस्तै निकाल्नु भएको रहेछ, त्यो हामीलाई अस्ति दिएको छ। र त्यो हामी आज यो यहाँबाट हामी यो च्यानलको मार्फत युनिट युनिटलाई भन्छु, जुन जुन टी गार्डनमा ग्रेजुटी पिएफहरू ठिकसँगले दिएको छैन त्यो टी गार्डनबाट प्रत्येक युनिटले हामीलाई यो चाहिँ हामीलाई 26 तारिकभन्दा अगाडि प्रत्येक युनिटले हामीलाई हामी कहाँ ल्याइदिनु भयो भने हामी 26 तारिकको मिटिङमा हामी सिलगढीमा जिएलसीमा हामी यो विषयलाई पनि राखेको हुन्छौँ।
त्यहाँ चाप दिएर मिनिमम वेजको कुरा गर्नु कर लगायौँ, नत्र भने त्यहाँनिर कुरा गर्दै थियो प्रडक्सनको कुरा है, प्रडक्सन कम्ती भयो है, रिटायरमेन्टको कुरा, 8 आवर्स ड्युटी, फुड ग्रान्टको कुरा, यो सबै त रिलेटेड उयोसँग हो, मिनिमम वेजसँग। मिनिमम वेज दिएपछि त यो सबै कुरो त सम्हालिँदै जाइहाल्छ नि। मिनिमम वेज भएपछि श्रमिकहरू आफै गार्डनमा काम गर्नु सक्छ, गरिहाल्छ, फुड ग्रान्टको कुरा त्यहाँ भइहाल्छ, यो सब प्रोडक्टिभिटी बढेर जाइहाल्छ मिनिमम वेज दिएपछि। र यो कुराहरू गर्दाखेरि चाहिँ आज यो स्थानमा जुन आएको छ, यसमा चाहिँ सबभन्दा ठुलो दायित्व चाहिँ एउटा जोइन्ट फोरमको छ, हाम्रो कन्भेनर छ है, कन्भेनरको छ, हाम्रो छ। अनि अर्को दायित्व र अर्को ठुलो प्रशंसाको लायक चाहिँ हाम्रो श्रमिकहरू।